हेलो सम्पूर्णमा नमस्कार। फेरि पनि म तपाईहरुमाझ नयाँ भिडियो लिएर उपस्थित आइसकेको छु। आज चाहिँ विशेष गरी ड्राईगन फ्रुटको बारेमा तपाईहरुसँग म कुराकानी गर्नेछु। ड्राईगन फ्रुट चाहिँ किन व्यवसाय गर्ने, ड्राईगन फ्रुट चाहिँ सेवन गर्दाखेरि यसले के के फाइदा गर्छ, मैले जानेको कुराहरू आज म तपाईहरुसँग यो भिडियोमा सेयर गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट पनि दिनुहोला पनि तपाईलाई भन्दै, तपाईहरुले देखिरहनु भएको छ होला मेरो ब्याकग्राउन्डमा, मेरो यतै छेउमा चाहिँ ड्राईगन फ्रुटको बिरुवाहरू चाहिँ एकदम जागिरहेको छ, एकदम फलिरहेको छ पनि। यो सम्पूर्ण कुराहरू म तपाईहरुलाई आज देखाउन चाहन्छु र विशेष गरी ड्राईगन फ्रुट चाहिँ कस्तो ठाउँमा रोप्ने भन्ने कुरो पनि म तपाईलाई छोटो कुरा, मैले जानेको कुराहरू म तपाईहरु माझमा सेयर गर्नेछु। विशेष गरी यो ड्राईगन फ्रुट चाहिँ अलिक सुक्खा ठाउँमा रोप्नुपर्छ। यो धेरै पानी भयो ठाउँ भने यो राम्रो हुँदैन, त्यतिकै मरिजान्छ हैन। जति फस्टाउनु पर्ने त्यति फस्टाउँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो ड्राईगन फ्रुट चाहिँ रोप्नु चाहिँ एकदम सुक्खा ठाउँमा रोप्नुपर्छ। यसलाई सरसफाइ बेसी गर्नुपर्छ हैन। अनि यसलाई पानीहरू पनि सिँचाइहरू चाहिँ अलिकति समय समयमा गर्ने, धेरै पानी पनि नहाल्ने, ठिक्क यसले जति एब्जर्ब गर्छ त्यति मात्र यसलाई दिन सकिन्छ। धेरै भारी मात्रामा यसलाई सिँचाइ गरियो भने पनि यो मरेर जाने गर्छ। त्यसो भएको कारणले गर्दा यसलाई आवश्यक पर्ने जति हामीले यसलाई सिँचाइ गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईहरु पनि त्यही अनुसार, यदि तपाईहरु पनि ड्राईगन फ्रुटको व्यवसाय गर्दै हुनुहुन्छ भने पक्कै पनि त्यही अनुसार गर्नुहोला पनि म तपाईलाई यहीँबाट सल्लाह सुझाव दिन चाहन्छु। र यो ड्राईगन फ्रुट चाहिँ अलिकति कस्तो हुन्छ भने यसको मुनि रोपिसकेपछि चाहिँ हैन अलिक सरसफाइ गर्नुपर्ने हुन्छ। किनभने सरसफाइ गरिएन भने किरा फट्याङ्ग्राहरू यस इत्यादि कुराहरूले गर्दा इन्सेक्टहरूले चाहिँ यसलाई मारिदिन्छ र यो फैलाउनु पर्ने जति फैलाउनु सक्दैन र यसले र उत्पादन पनि राम्रो दिँदैन भन्ने कुरो पनि म तपाईहरुलाई यहीँबाट प्रश्न पार्न चाहन्छु। र यसलाई चाहिँ अब कति टाढो टाढो कति कति नजिकमा रोप्ने भन्ने कुरो पनि हुन्छ हैन। तपाईहरुले अब धेरै नजिक नजिक रोप्नुभयो भने पछि भविष्यमा गएर चाहिँ धेरै फैलाएर जाँदाखेरि चाहिँ अलिकति यसलाई अप्ठ्यारो हुन जान्छ। त्यसो भएको कारणले गर्दाखेरि 1.5 मिटर या 2-2 मिटरको डिस्टेन्समा चाहिँ तपाईहरुले यसलाई रोप्नुभयो भने अझै राम्रो हुन्छ। र यसको लागि विशेष गरी यसको पोलको सुरक्षा, यसलाई अब रोपिसकेपछि यसलाई अल्झाउनको लागि एउटा खम्बा चाहियो होला, जुन पोल चाहिँ अलिकति सिमेन्टेड राख्नु होला र माथिबाट टायरहरू अलिक स्ट्रङ खालको टायरहरू राखिदिनु भयो भने राम्रो हुन्छ। तर यसमा चाहिँ त्यस्तो छैन, एउटा खम्बा राखिएको छ हैन। यो चाहिँ आफ्नै घरमा खानुको लागि, आफूले सेवन गर्नको लागि एक दुई झाङ थोरै रोपिएको कारणले गर्दाखेरि चाहिँ यो थोरै मात्रामा छ। र तपाईहरुले यदि व्यवसाय नै गर्न चाहनुहुन्छ भने चाहिँ राम्रो पोलहरू राख्नुहोला र टायर माथिबाट राखेर चाहिँ यसलाई राम्रो गर्नुहोला। र यसलाई छाट, गोर्मेल छाट, अब यसलाई कस्तो फल कस्तो हाँगालाई चाहिँ राख्ने, कस्तोलाई चाहिँ फाल्ने भन्ने कुरो पनि हुन्छ। जुन यसको लामो लामो जान्छ, त्यो लामो लामो गइसकेपछि त्यसमा हाँगाहरू पलाउन सक्छ। त्यो हाँगालाई चाहिँ तपाईहरुले काटेर फालेर छाट्नुपर्ने पनि हुन्छ। एउटै हाँगामा गइसकेपछि धेरैवटा हाँगाहरू पलाउँछ, त्यो हाँगाहरूलाई चाहिँ हामीले आवश्यक अनुसार कुकुनलाई चाहिँ फाल्दाखेरि राम्रो हुन्छ भन्ने कुरो पनि तपाईहरुले यहीँबाट बुझ्न सक्नुहुन्छ दर्शक महानुभावहरू। त्यसो भएको कारणले गर्दाखेरि यो पनि एकदम स्वच्छ हुन्छ र यसले जति फल दिनुपर्ने त्योभन्दा धेरै पनि यसले फल दिन सक्छ र तपाईहरुले आम्दानीको स्रोत पनि हुन जान्छ। त्यसो भएको कारणले तपाईहरु पनि त्यही अनुसार व्यवसाय गर्नुभयो भने पक्कै पनि राम्रो हुनेछ। अनि त्यसपछि अब यो चाहिँ फल्दैछ, अहिले चाहिँ अब फल्ने सिजन पनि भइरहेको छ। विशेष गरी अहिले जेठ, वैशाख जेठ असारमा चाहिँ यसले उत्पादन दिन थाल्छ। अब अरू चाहिँ कुकुन महिनामा दिन्छ। विशेष गरी यो चाहिँ अब वैशाख जेठ असारको समयमा चाहिँ यसले फल दिनु सुरु गर्छ। फल दिएको 2-3 महिनाभित्रमा यसले खानको लायकको पनि हुन्छ। र विशेष गरी यो यसले फल दिएपछि चाहिँ हैन, यो फलको चाहिँ फुलहरू फुल्छ। यो विशेष दिउँसोभन्दा राति चाहिँ यो मजाले फुल्छ हैन। तपाईहरुले राति हेर्नुहोला, यो ड्राईगन फ्रुटको खासियत भनेको यो पनि हुन जान्छ। दिउँसो चाहिँ फुल्दैन, यो रात परेपछि आफै सेतो कति राम्रो हेर्दाखेरि पनि आनन्द फिल हुने। यदि तपाईहरुले पनि त हेर्नुभएको छैन भने राति चाहिँ विशेष हेर्नुभयो भने यो ड्राईगन फुलको एकदम राम्रो तरिकाले चाहिँ फुलिरहेको हुन्छ। त्यसो भएको कारणले तपाईहरु पनि त्यो एकचोटि हेर्नुहोला हैन, राति कति मजाले फुलिरहेको हुन्छ। र यसको जुन यसको फल हुन्छ, त्यो फल दिएको त्यो फुल फुलिसकेपछि त्यो कुहिन्छ, त्यसलाई चाहिँ त्यो त्यहीँ छोडिदिनु भयो भने चाहिँ त्यो फललाई चाहिँ मार्ने पनि काम गर्छ। त्यसो भएको कारणले तपाईहरुले चाहिँ त्यो फुलिसकेको 2-3 दिनपछि चाहिँ तपाईहरुले त्यसलाई चोडाएर फाल्नुभयो भने राम्रो हुन जान्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईहरुले त्यही अनुसार गर्नुभयो भने एकदम राम्रो हुन्छ। र यो ड्राईगन फ्रुट चाहिँ किन सेवन गर्ने भन्ने कुरो पनि तपाईहरुलाई अलिकति म बताउन चाहन्छु। मैले जानेको अलिकति कुराहरू चाहिँ हैन। विशेष गरी यो ड्राईगन फ्रुट चाहिँ किन खाने भन्ने कुरो विषयमा चाहिँ यसमा चाहिँ पानीको मात्रा बेसी हुन्छ। हामीले यसले हाम्रो शरीरमा बेसी भन्दा बेसी चाहिँ पानी चाहिने भएको कारणले पानीको मात्रा बेसी हुन्छ यस ड्राईगन फ्रुटमा। त्यसो भएको कारणले यसलाई सेवन गर्दाखेरि चाहिँ एकदम बबाल हुन्छ। यसमा भिटामिन ए पनि तपाईहरुले पाउनुहुन्छ, भिटामिन सी पनि पाउनुहुन्छ विशेष गरी। त्यसो भएको कारणले गर्दाखेरि तपाईहरुलाई यो कुनै चिजले पनि छेक्दैन, तपाईहरुको सबै रोगहरूलाई पनि यसले समाधान गर्नको लागि पनि विशेष यसले भूमिका खेलेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि ड्राईगन फ्रुट तपाईहरु पनि यदि रोप्नु भएको छैन भने आजै रोप्नुहोला। आफ्नो घरको वरिपरि टोकरीमा ठुल्ठुलो ड्रमहरूमा दुई चार झाङ रोप्नुभयो भने तपाईलाई आनन्द परिवारमा बसेर आफ्नो शरीरलाई पनि राम्रो हुन्छ, तपाईलाई पनि राम्रो हुन्छ। त्यसो भएर आजैबाट पनि तपाईहरुले यसलाई रोप्नुहोला पनि भन्न चाहन्छु। र त्यसो भएको ठाउँमा यो बजारमा पनि पाउनुहुन्छ तपाईहरुले, धेरै सस्तो नै पाउँछ, धेरै त्यति महँगो पर्दैन। तपाईहरुले सस्तोमै बजारमा पनि पाउनुहुन्छ। यदि सेवन गर्नुभएको छैन भने सेवन पनि गर्नुहोला र रोप्नु पनि म तपाईलाई भन्न चाहन्छु। र मैले अघि नै तपाईलाई भनिसकेँ, यो ड्राईगन फ्रुटमा चाहिँ धेरै मात्रामा चाहिँ पानीको मात्रा भएको कारणले गर्दाखेरि एकदम शरीरलाई चाहिँ राम्रो पनि गर्छ यसले। र यो विशेष चाहिँ मुटु रोगीहरूले पनि सेवन गर्दा अति बेटर हुन्छ, एकदम राम्रो हुन्छ। विशेष गरी मुटु रोगीहरूलाई चाहिँ यो सेवन गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। यो पनि तपाईहरुलाई मैले बताइहालेँ। यदि तपाईहरु पनि कोही मुटु रोगी हुन्छ, मुटुमा समस्या हुनुहुन्छ भने यस ड्राईगन फ्रुटलाई सेवन गर्नुभयो भने तपाईहरुलाई एकदमै राम्रो हुन जान्छ पनि म तपाईहरुलाई यहीँबाट भन्न चाहन्छु। भन्दै अब यो ड्राईगन फ्रुट चाहिँ कसरी फल्दो रहेछ त, यसको सानोदेखि चाहिँ कसरी हुन्छ भन्ने कुरो म तपाईहरुलाई सबै कुराहरू भिडियोमा सेयर गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला होइन। तपाईहरुले जानेको यदि छ भने आजै पनि कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। के के कुराहरू मैले बोलेका कुराहरू गलत पनि हुनसक्छ। यदि तपाईहरु अझै योभन्दा अब एकदम विज्ञ हुनुहुन्छ भने तपाईहरु कृषि क्षेत्रमा धेरै काम गर्नुभएको कारणले गर्दाखेरि तपाईहरु मभन्दा विज्ञ हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईहरु आफूले जानेको कुराहरूलाई चाहिँ आफ्नो कमेन्ट बक्समा प्रतिक्रियाहरू दिनुहोला पनि म भन्न चाहन्छु। र यदि मैले गलत बोलेको छु भने त्यसमा म क्षमा पनि चाहन्छु भन्दै अब यो ड्राईगन फ्रुट चाहिँ हेर्नुहोला, एकदम राम्रो तरिकाले फस्टाएको छ। यो चाहिँ एकदम राम्रो छ, यस्तो राम्रो फलेको छ। अब यसकै ठाउँ ठाउँमा यसलाई चाहिँ हेर्नु कटिङ, यसको माथि यो फल्नुभन्दा पहिला चाहिँ यो अब यसको माथिको यो जुन टुपी टुपी चाहिँ यसको त पुरानो चिजहरू चाहिँ कटिङ गरेर फाल्नुपर्ने। जब कटिङ गरिसकेपछि यो चाहिँ टाइटली बढ्नु पाउँदैन, त्यसपछि यसले पाउनुपर्ने प्रोटिन पाउँछ। र यसमा अब हाँगा हाँगाहरू पनि यस्तो यस्तो हाँगा हाँगा पलाएको छ भने पनि त्यसलाई कटिङ गरेर फाल्नुपर्छ होइन। त्यसलाई हेरेर चाहिँ कसरी फाल्ने, कति कति फाल्दाखेरि राम्रो हुन्छ, कुन हाँगाले चाहिँ फल दिन्छ, कुन हाँगाले चाहिँ फल दिँदैन भनेर तपाईँहरूले त्यो जो व्यवसायिक क्षेत्रमा काम गरिरहनु भएको छ उहाँहरूले त बुझिहाल्नु भएको छ। जो जसले बुझ्नु भएको छैन त्यसलाई चाहिँ अब सानो सानो हुन्छ त्यो डल्लो डल्लो जुन चाहिँ त्यो बढ्नै नहुने त्यो त्यस्तो चिजलाई चाहिँ तपाईँहरूले कटिङ गरेर फाल्नुभयो भने अब यसबाट पनि फल दिन्छ होइन। अब यी यसबाट पनि फल दिन्छ, यसको यहाँनिर फल दिइसकेको छ, यसरी फुल्दैछ। अब कसरी फुल्छ यो सबै कुराहरू म तपाईँहरूलाई नजिकै देखाउने छु, हेर्नु होला है। जुन चाहिँ यो चाहिँ फल हो, यो फुलिरहेछ, यसरी फुल्छ सुरुमा चाहिँ होइन, यसरी चाहिँ सुरुमा फल्छ। अनि त्यसपछि हेर्नु होला यी हेर्नु होला, यो चाहिँ ड्राईगन फ्रुट चाहिँ यस्तो हुन्छ। यो चाहिँ रातो खालको हो है, सेतो र रातो पाउँछ दुई तरिकाको। यो चाहिँ रातो खालको हो, यो चाहिँ भित्रपछि पाकेपछि रातो हुन्छ। यी जुन चाहिँ अघि फुल यस्तो फुलिसकेपछि यस्तो चाहिँ यहाँको डाँट हुन्छ, त्यसलाई चुरारेर फाल्नुपर्ने हुन्छ, अनि चाहिँ एकदम राम्रो हुन्छ। हेर्नु होला, तपाईँलाई मैले अघि पनि भनिसकेँ, यी फल सुरु सुरुमा यी यसरी ल हेर्नु होला, यहाँ तपाईँले देखिरहनु भएको छ हो, यसरी चाहिँ यो फुल्छ सुरुमा। यी यसको चाहिँ हाँगै हाँगामा यहाँ तल पनि फुलिरहेछ, यसको यो तल पनि फुलिरहेछ, अनि यो तल यी तल पनि यी हेर्नु होला, यी यसरी यसले चाहिँ यसरी फुल्छ। हेर्नु, यी यसरी फुलेपछि चाहिँ एकदम यो चाहिँ हाँगै हाँगामा यसरी प्रत्येक हाँगामा। र यहाँ पनि हेर्नु होला, यी यसरी यो रोटे कमिला पनि छ यहाँनिर हेर्नु होला, यी माथि यहाँनिर पनि फुलिरहेछ, यो अर्को पल्लोपट्टि पनि फुल्दैछ हेर्नु होला, यसरी यहाँ पनि छ, यहाँ पनि यी फुलिरहेछ, यी यसरी। र यो चाहिँ प्रत्येक हाँगामा फुलिरहेछ होइन। तपाईँहरूलाई म यी हेर्नु होला, यता यो सबै फुलिरहेको छ कि यसरी, र यी यसरी फुल्छ हेर्नु होला यी। र तपाईँहरूलाई म देखाउँछु। अब यहाँ हेर्नु होला, यी यो चाहिँ अहिले यो दिउँसो परेको कारणले यस्तो छ। यो ड्राईगन फ्रुट यो चाहिँ सेतो खालको हो, यो ड्राईगन फ्रुट चाहिँ यी फुलिसकेको छ हेर्नु होला। अब यसको एक दुई दिनमा चाहिँ यसको यहाँनिर हो, यहाँको भाग यतिखेर चुडारेर फाल्नुपर्छ। यदि फालेन भने यो कुहिन्छ, यो कुहिसकेपछि यसले नै यो फललाई चाहिँ असर गर्छ। त्यसो भएको कारणले गर्दाखेरि हेर्नु होला यी अब यो हेर्नु होला, यी भरे बेलुका अब यो फुल यस्तो दामी फुल्छ यो, आमामामामा कुरै नगरौँ न, यस्तो राम्रो मकमक मकमक बास्ना पनि दिन्छ र यसमा होइन यस्तो राम्रो छ। यी यसरी चाहिँ ड्राईगन फ्रुट यी ल हेर्नु होला, यी यसरी यसले चाहिँ आम्दानी दिन्छ। यी राम्रो तरिकाले यसलाई चाहिँ अझै सरसफाइ भएको छैन, तर यो चाहिँ यसले पाउनुपर्ने प्रोटिनहरू र ऊ चाहिँ सबै पाएको छ, एकदम राम्रो छ। यी यहाँ तल पनि हेर्नु होला, यी यस्तो हुन्छ, हेर्नु होला। यी ड्राईगन फ्रुट भनेको चाहिँ यस्तो हुन्छ। यी ल यतापट्टि हेर्नु होला, पुरै अहिले चाहिँ फल्नु, अहिले चाहिँ फुल्नु थालेको छ, हेर्नु होला। यो तपाईँले देखिरहनु भएको छ। यी यतातिर यो हाँगै हाँगा यो सबैमा फुल्दैछ, यतापट्टितिर पुरै फुल्दैछ छ होइन। आया यसरी हेर्नु होला, म तपाईँहरूलाई हेर्नु होला। यी प्रत्येक यो सानो सानो टुसा जस्तो देख्नुभएको छ, यसको फल हो। यहाँ भित्रभित्र कुना कुनामा पनि फुलिरहेछ, फुल्नको लागि रेडी छ, हेर्नु होला। यो चाहिँ आफ्नै घरमा खानको लागि चाहिँ रोपिएको हो। यसरी हेर्नु होला, म तपाईँलाई सबै कुराहरू देखाइरहेको छु। यी यसको खम्बा चाहिँ अलिकति भएको छैन, हामीले चाहिँ यसलाई अब यी यसरी राखिएको छ। अब यो ढल्यो भने चाहिँ गयो। त्यसो भएको कारणले तपाईँहरूले व्यवसाय गर्दै हुनुहुन्छ र थोरै घरमा रोप्दै हुनुहुन्छ भए पनि राम्रो एउटा सिमेन्टेड पोल लिएर चाहिँ राख्नु होला, अनि चाहिँ एकदम यो वर्षौँ वर्षसम्म टिक्छ, हेर्नु होला। यी यसरी चाहिँ। र तपाईँलाई मैले ऊ यता टुप्पी टुप्पीतिर पुरै फुलिरहेछ होइन, फुल्नुको लागि रेडी छ। ऊ मासतिर हेर्नु होला, पुरै तपाईँहरूले देख्नु भएको छ कि छैन, यी पुरै एकदम यो चाहिँ यसरी हुन्छ। ल हेर्नु होला, यो चाहिँ यो तरिकाले चाहिँ तपाईँहरूले पनि व्यवसाय गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम राम्रो हुन्छ। यो चाहिँ ड्राईगन फ्रुट यो नेपालमा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ एकदम प्रत्येक व्यवसायीहरूले पनि रोप्नुहुन्छ र प्रत्येक घर घरमा पनि प्रायः उहाँले रोप्नुहुन्छ। ल तपाईँहरूले देखिहाल्नुभयो होला ड्राईगन फ्रुट चाहिँ कसरी फुल्दो रहेछ, सानो सानो टुसामा कसरी लाग्दो रहेछ, हेर्नु होला। तपाईँहरूले देखिहाल्नुभयो होला। ड्राईगन फ्रुटको बारेमा मैले जानेको कुराहरू आज तपाईँहरूलाई मैले सिकाएको छु। तपाईँहरूले जान्नुभयो भने यसको लागि एकदम है, जसले जानिसक्नु भएको छ उहाँहरू त व्यवसायी, हाम्रो सरहरूले त अब एकदम यो क्षेत्रमा धेरै विज्ञ हुनुहुन्छ, उहाँहरूले जानिसक्नु भएको छ यसलाई कसरी गर्ने, कसरी रोप्ने, कसरी हुर्काउने, के के मलहरू लाउने होइन, कसरी यसलाई आम्दानीको एउटा स्रोत गर्ने, कसरी व्यवसाय क्षेत्रमा यो ड्राईगन फ्रुट रोपेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू उहाँहरूले त बुझिसक्नु भएको छ। तर जसले जान्नु भएको छैन, जसले आफ्नो घरमा नै रोप्न चाहनुहुन्छ एक दुई झाङ भए पनि आफ्नो स्वास्थ्यको लागि, आफ्नो राम्रो लागि होइन, उहाँहरूको लागि विशेष यो जानकारी पनि सन्देशमूलक हुनसक्छ। त्यसो भएको कारणले गर्दाखेरि यदि मबाट पनि गल्ती छ भने क्षमा चाहन्छु। यदि तपाईँहरूले यो भिडियो हेरेर आफूले केही नजानेको कुराहरू सिक्नु अवसर मिलेको छ भने होइन, तपाईँहरूको लागि राम्रो यो भिडियो पक्कै पनि राम्रो हुन जान्छ। त्यसो भएको कारणले र तपाईँहरूले पनि यस्तै व्यवसाय गर्नुहोला होइन, राम्रो हुन्छ। मैले त यसरी तपाईँ गरेँ होइन, आफ्नो सानो एउटा करेसा बारीमा रोपेर हेर्नुहोला, आफूले खानुको लागि चाहिँ आफ्नै घरमा सेवन गर्नको लागि चाहिँ विशेष रोपेको छु। तपाईँहरू पनि यसरी नै रोप्नुहोला पनि भन्न चाहन्छु। विशेष गरी यही ड्राईगन फ्रुटमा चाहिँ पानीको मात्रा बेसी भएको कारणले गर्दा स्वास्थ्यलाई राम्रो पनि हुन्छ होइन, अनि यो विशेष मुटु रोगीहरूले पनि सेवन गर्छ। अरू इत्यादि अरू कुराहरू धेरै कुरा छ, भिटामिन सी, भिटामिन ए पनि यसमा पाइन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ सेवन गर्नको लागि एकदम स्विट राम्रो हुन्छ पनि म तपाईँलाई भन्न चाहन्छु। आजको भिडियो यति नै रहेको छ। यसैको बारेमा तपाईँहरूलाई मैले विशेष छोटो भिडियो बनाउन चाहेको थिएँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, यति राम्रो लाग्यो भने आफ्नो कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू दिनुहोला भन्दै यस्तै भिडियो तपाईँहरूमाझ फेरि आगामी आउने दिनहरूमा पनि ल्याउने बाचाका साथ तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।